जय मसीह।
जय मसीह।
तपाईँको नाम के हो?
मेरो नाम सन्च राई हो।
तपाईँ अमेरिका कहिले आउनुभएको?
अमेरिका त्यो त थाहा छैन।
कति वर्ष जति भयो तपाईँ अमेरिका आउनुभएको?
अहिले यहाँको 11 वर्ष भयो होला।
11 वर्ष भयो नि?
11 वर्ष भयो।
भुटान कुन ठाउँ हुनुहुन्थ्यो तपाईँ?
भुटान उता दगाजुङ छेउ।
दागाजुङ छेउ।
दगाजुङ छेउ, यो दगाजुङकै छेउमा थियौँ, डुक्पा गाउँ वारिपारि थियौँ हामी।
ए,
वारी नेपाली, पारी डुक्पा गाउँ छेउ।
तपाईँलाई आज फेरि पनि यो सुन्दर समयको लागि धन्यवाद। अनि तपाईँ कुन सालमा चाहिँ यता नेपाल आउनुभयो तपाईँ?
कुन त्यो थाहा भएन भाइ, मलाई थाहा भएन।
थाहा भएन नि? तर भुटान तपाईँ दागाजुङ कहाँ भन्नुभयो?
दागाजुङ छेउ बस्ने।
दागाजुङ छेउ भन्नुभयो नि?
त्यही वारिपारि थियो, लिनु जाने आउने हाम्रो घरमा बस्थ्यो त्यहाँ।
भुटानदेखि तपाईँ नेपाल कसरी आउनुभयो? भोटेले खेदाएर, आर्मीले खेदाएर कि आफ्नै इच्छाले आउनुभएको?
अब आर्मी चाहिँ आइगएको थिएन, आउँछ होला भनेर घरमा पस्छ होला भनेर भन्थ्यो कि डरले नेपाल आएको।
हजुर। ए, डरले तपाईँ नेपाल आउनुभयो?
हामी आयौँ, सबै सबै बेच्नु पायौँ।
ए ए हजुर हजुर।
सबै बेच्नु पैसा लिएर आयौँ यता नेपाल।
ए, जग्गा जमिन बेचेर आउनुभयो कि?
जग्गा जमिन बेच्यौँ, अब कोठेबारी यस्तो सुन्तला नस्पतिहरू यस्तो थियो होइन, बेचेर आयौँ, बेचेर आयौँ।
हजुर। भनेपछि तपाईँलाई चाहिँ भोटेले खेदाएर आर्मी पुलिस लागेर चाहिँ आउनुभएको होइन?
लाग्ने बेलामा हामी हिँडेको, आउनुभन्दा अगाडि नै हामी चम्केर हिँडेको नि त।
ए हजुर हजुर।
अलैँचीबारी
नेपाल चाहिँ तपाईँ कुन आशामा आउनुभयो भुटानदेखि नेपाल?
हामी भुटानदेखि नेपालमा कुन आशामा अब जे त होला अब भनेर एउटा मन चिताएर नि विश्वास गरेर आयौँ हामी यहाँ, विश्वास गरेर आयौँ होइन।
हजुर हजुर। हजुर।
आयौँ नेपाल आएको 15 दिनमा हाम्रो घरको मान्छे पनि मरिगयो।
ए हजुर
उहाँ भुटानमा पनि दुई तिनजना गाडी राख्यौँ, नेपाल आएर दुईजना गाडी।
हजुर
अनि धेरै छ नि भन्दा त गबै त थुप्रो छ, के गर्नु।
हजुर। नेपाल कुन ठाउँ बसोबास गर्नु?
नेपाल हामीहरू क्याम्प पत्री क्याम्पमा बसेको हामीहरू।
हजुर, क्याम्प। ए, पत्री क्याम्पमा।
त्यो रासिन गोदाम थाहा छ, रासिन गोदाम थाहा छ नि भाइहरूलाई, त्यहीमा सी सेक्टरमा थियो,
हजुर हजुर हजुर। सेक्टर जीमा हुनुहुन्थ्यो?
सीमा सीमा।
सीमा। ए, अनि तपाईँलाई अझै पनि भुटानको के याद आउँछ यसो?
बेला बेला आउँछ
के चाहिँ याद आउँछ?
के
साथीभाइसँग मेलापात गएको कि काम गरेको के चाहिँ?
काम गर्नु, अब कोदालो चलाएको, डोको बोकेको होइन, कोठेबारी सम्हालेको, यस्तो गरेको, अलैँची गोडेको, कोठेबारी नस्पतिहरू यस्तो के के गोडेको, फुलफलहरू गोडेको त्यस्तो याद आउँछ कि बेला बेला।
हजुर हजुर। तपाईँलाई भुटान, नेपाल र अमेरिकामा के चाहिँ फरक जस्तो लाग्छ तपाईँलाई? कस्तो लाग्छ?
अहिले
हजुर।
एक खाले अमेरिकै आएको राम्रो, एउटा स्वर्ग देशमै आएको छ।
हो
परमेश्वरले सबै घुमाउँदै घुमाउँदै हामीले यहाँ जुटाएको छ। अब हामी यहाँदेखि जानु त कहाँ छ, यी होइन त।
हो नि। तपाईँको नाम के भन्नुभयो?
मेरो सञ्चमाया राई, सोताङ राई।
सञ्चमाया राई। ए, कति वर्ष पुग्नुभयो अहिले?
मैले 70 होइन, कति 70 नाघेँ मैले, बेसी नाघेको छु, बिर्सिहाल्छु, के गर्नु, बुढाबुढी भएपछि होसै फुस्किँदो रहेछ।
70 नाग्नुभयो नि? ए हजुर। अमेरिका तपाईँलाई कसरी चाहिँ मन पर्यो? के चाहिँ ठिक लाग्छ अमेरिका?
मलाई एउटा परमेश्वर पाइयो र ठिक छ, धन्यवाद दिनु सक्यौँ, उहाँको महिमा गर्नु सक्यौँ होइन, सेवाकारी हिँड्नु सक्यौँ, प्रार्थना गर्नु पाइयो, परमेश्वरलाई धन्यवाद।
हजुर, ठिक छ। हजुर हजुर। हो नि। हो। तपाईँले विश्वास गरेको कति वर्ष जति भयो?
विश्वास गरेको धेरै भयो, 11 वर्ष कति भयो, 11 12 वर्ष भयो।
11 वर्ष। अनि यता अमेरिका आउनुभन्दा अगाडि विश्वास गर्नुभयो?
गरेको गरेको गर्नु।
ए हजुर हजुर।
सालमाया चिन्नुहुन्छ? सालमायाले गरिदिएको नि, टिकाराम पास्टरले
ए हजुर
टिकाराम पास्टर जान्नुहुन्छ?
हजुर हजुर।
त्यसले दिएको। बुढी जान्थ्यो, अब केही थिएन, दुःख थियो नि, दुःख पनि नेपालको दुःख सम्झँदा आँसु आउँछ।
हो नि
त्यसले गर्दा यो ठाउँमा आएको छु। यहाँ त अब धन्यवाद दिनुपर्छ, अब उहाँको दुःख सम्झिँदा होइन भाइ,
हो नि हो नि। प्रभुलाई धन्यवाद दिनुपर्छ होइन?
धन्यवाद दिनुपर्छ।
प्रभुले यो सुन्दर समय दिनुभएको छ।
सुन्दर समय थियो। उहाँ भन्छ अब छेत्री बाहुनले ढेँडोको देश भन्छ होइन, के को ढेँडो, सुन्दर ठाउँमा आएको छौँ हामी।
हो नि। हजुर हजुर।
यो भाइ हामी
जे होस्, धेरै धन्यवाद कुमा तपाईँको समयको लागि होइन, खुसी लाग्यो।
ल धन्यवाद।
जे होस् तपाईँले दुई शब्द।
तर मैले चिन्नु चाहिँ सकेको छुइनँ भाइलाई कि नचिने पनि अब म जोसँग पनि म बात मार्छु, चिने नचिने पनि बात मार्छु कि।
हजुर। जे होस् खुसी लाग्यो तपाईँले समय दिनुभयो, गफ भयो होइन, भलाकुसारी भयो।
ल ल ल ल।
अब यो तपाईँलाई हेरिरहनु हुने संसारभरि भएको नेपाली भाषीहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले
तपाईँलाई अहिले सबैले हेरिरहेको छ होइन, के भन्न चाहनुहुन्छ?
उहाँ धन्यवाद दिनुपर्छ, धन्यवाद, प्रार्थना गरिदिनुपर्छ, धन्यवाद सबैलाई प्रार्थना गर्नुपर्छ, होइन?
धन्यवाद। हजुर। हजुर।
परमेश्वरको चाहिँ यो सबै मेरो मोडा हेर्नु पाएकोमा।
हो नि।